नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ टप वान एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ हामी कृषि विकास बैंक लिमिटेडको साउन 11 र 12 गते हुने इक्जामको लागि टार्गेट गरेर हामी त्यसको एमसिक्यूहरू प्र्याक्टिस गर्नेछौँ। आज डे 3 ल स्टार्ट गरौँ, ठिक छ। अब हिजोको जुन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 को बाँकी रहेको पार्टलाई कन्टिन्यू गर्दै नयाँ कुराहरू चाहिँ हामी डिस्कस गर्नेछौँ, ठिक छ। ओके, ल अब खुद सम्पत्ति अर्थात् नेटवर्थ भन्नाले के बुझिन्छ भनेर चाहिँ सोधिएको छ। खुद सम्पत्ति नेटवर्थ भन्नाले के बुझिन्छ भनेर चाहिँ भनिएको छ। अप्सन कमा चाहिँ बैंक वा वित्तीय संस्थाको वासलातमा रहने सम्पत्तिको कुल योग, अप्सन खमा बैंक वा वित्तीय संस्थाको वासलातमा हैन वासलातको सम्पत्तिको कुल जोडमा बाह्य दायित्वलाई घटाई कायम हुन आउने रकम, त्यसपछि अप्सन गमा बैंक वा वित्तीय संस्थाको वासलातमा हुने सम्पत्ति र दायित्व बीचको अन्तर र अप्सन खमा चाहिँ बैंक वा वित्तीय संस्थाको वासलातमा रहने कुल सम्पत्ति र चालु सम्पत्ति बीचको अन्तर भनेर चाहिँ भनेको छ। यसको सही एन्सर के होला हजुरले कमेन्टमा गर्नुहोला। खुद सम्पत्ति भनेको यसको सही एन्सर रहेको छ अप्सन बी, बैंक वा वित्तीय संस्थाको वासलातमा रहने सम्पत्तिको कुल जोडमा बाह्य दायित्वलाई घटाई कायम हुन आउने रकमलाई चाहिँ हामी के भन्छौँ त खुद सम्पत्ति अर्थात् नेटवर्थ भनेर चाहिँ भन्छौँ। भनेपछि बैंक वा वित्तीय संस्थाको वासलातमा रहने ब्यालेन्स सिटमा भएको जुन एसेट छ, एसेट कुल एसेटमा चाहिँ लायबिलिटिज घटाएर आउने जुन रकम छ त्यसलाई चाहिँ खुद सम्पत्ति अर्थात् नेटवर्थ भनेर चाहिँ भन्छ, ठिक छ। नेक्स्ट क्वेसन, बैंक तथा वित्तीय संस्थाको तरल सम्पत्ति भन्नाले के बुझिन्छ भनेर चाहिँ भनिएको छ। अब यसमा अप्सन कमा चाहिँ बैंक वा वित्तीय संस्थाको चाहिँ नगद मौजदात, अप्सन खमा बैंक वा वित्तीय संस्थाको चाहिँ चल्ती खातामा रहेको मौजदात, अप्सन गमा बैंक तथा वित्तीय संस्थाले हैन अब नेपाल राष्ट्र बैंकमा चाहिँ राखेको मौजदात भनेर चाहिँ भनेको छ। अब यसमा चाहिँ अप्सन घमा माथिका सबै भनेको छ। यो माथिका सबै भन्ने अप्सन चाहिँ यसको सही एन्सर हुन्छ। अब माथिका सबै जुन जुन अप्सनहरू छन् यी सबै नै तरल सम्पत्ति भन्नाले बुझिन्छ, ठिक छ। नेक्स्ट क्वेसन, बैंक तथा वित्तीय संस्थाको पुँजी अन्तर्गत देखाएको कुन चाहिँ पर्दैन भनिएको छ। बैंक तथा वित्तीय संस्थाको पुँजी अन्तर्गत देखाएको कुन चाहिँ पर्दैन भनिएको छ। अप्सन कमा अधिकृत पुँजी, अप्सन खमा जारी पुँजी, अप्सन गमा चुक्ता पुँजी र अप्सन घमा संयुक्त पुँजी, ठिक छ। अब यसको सही एन्सर कमेन्ट गर्न सक्नुहुनेछ। अब यसको सही एन्सर रहेको छ के त संयुक्त पुँजी है। अधिकृत पुँजी, जारी पुँजी, चुक्ता पुँजी है पुँजी अन्तर्गत पर्दछन् भनेदेखि, तर संयुक्त पुँजी चाहिँ पुँजी अन्तर्गत पर्दैन, ठिक छ। नेक्स्ट क्वेसन, कुनै एक बैंक वा वित्तीय संस्थाले कुनै अर्को बैंक वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको खामेसम्मको चेक, ड्राफ्ट वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखिएको पत्रलाई के भनिन्छ भनेर भनिएको छ। अप्सन कमा प्रतिज्ञा पत्र, अप्सन खमा विनिमय पत्र, अप्सन गमा प्रतीत पत्र र अप्सन घमा प्रबन्ध पत्र भनेर चाहिँ दिएको छ। यसको सही एन्सर के रहेछ हजुरले चाहिँ कमेन्ट गर्नुहोला। र यसको सही एन्सर हो के त प्रतीत पत्र है। प्रतीत पत्र भनेको चाहिँ अब यो चाहिँ एलसी को कुरा हो है त, ठिक छ। ओके, नेक्स्ट क्वेसन, बैंक वा वित्तीय संस्थाको प्राथमिक पुँजी अन्तर्गत देखाएको कुन चाहिँ रकम पर्दैन भनेर चाहिँ भनिएको छ। बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित रहँदाको अवस्थामा प्राथमिक पुँजी अन्तर्गत देखाएको कुन चाहिँ पर्दैन भनेर भनेको छ। अप्सन कमा चुक्ता पुँजी है, अप्सन खमा सेयर प्रिमियम र फिर्ता नहुने अग्राधिकार सेयर, अप्सन गमा साधारण जगेडा कोष र सञ्चित नाफा नोक्सान शीर्षकमा रहेको रकम, अप्सन घमा लाभांश है, अप्सन घमा चाहिँ लाभांश रकम रहेको छ है त, ठिक छ। अब बैंक वा वित्तीय संस्थाको प्राथमिक पुँजी अन्तर्गत दिएको कुन चाहिँ पर्दैन भनेर चाहिँ भनिएको छ। अब अप्सन क, ख, ग पर्छन् भने ग लाभांश रकम चाहिँ पर्दैन है, ठिक छ। प्राथमिक पुँजी अन्तर्गत लाभांश रकम चाहिँ पर्दैन। ओके, नेक्स्ट क्वेसन हेर्छौँ।
ग्राहकले बैंक वा वित्तीय संस्थामा बचतको निम्ति राखिएको रकमको हर हिसाब लेखिएको खातालाई के नामले चिनिन्छ भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ बचतका निम्ति राखिएको है रकमको हर हिसाब लेखिएको खातालाई के नामले चिनिन्छ भनेर चाहिँ भनिएको छ। अप्सन कमा मुद्दती खाता, अप्सन खमा चाहिँ कल निक्षेप खाता, अप्सन गमा के त चल्ती खाता र अप्सन घमा चाहिँ बचत खाता राखिएको छ। ठिक छ। ग्राहकले बैंक वा वित्तीय संस्थामा बचतको निम्ति राखिएको रकमको हर हिसाब लेखिएको खातालाई के नामले चिनिन्छ भनेर भनिएको छ। यसको सही आन्सर रहेको छ अप्सन घ, बचत खाता भनेर चाहिँ भन्छ। ठिक छ, बचत खाता भनेर चाहिँ भन्छ। ओके, नेक्स्ट क्वेसन, ग्राहकले बैंक वा वित्तीय संस्थामा निश्चित अवधिमा सामान्यतया निक्षेप झिक्न नपाउने गरी जम्मा गरी राखिएको रकमको हर हिसाब लेखिएको आवधिक खातालाई कुन नाम दिइएको छ भनेर चाहिँ भनिएको छ। यसमा अप्सन कमा मुद्दती खाता, अप्सन खमा कल निक्षेप खाता, अप्सन गमा चल्ती खाता र अप्सन खमा बचत खाता भनेर चाहिँ भनिएको छ। ठिक छ। अब ग्राहकले चाहिँ बैंक वा वित्तीय संस्थामा निश्चित अवधिसम्म सामान्यतया निक्षेप झिक्न नपाउने गरी जम्मा गरिएको हैन रकमको हर हिसाब लेखिएको आवधिक खातालाई कुन नामले चिनिन्छ भनिएको छ। यसको सही आन्सर हो अब अप्सन क, अब मुद्दती खाता। ठिक छ, अप्सन ख मुद्दती खाता, फिक्स्ड डिपोजिट भनेर चाहिँ यसलाई बुझिन्छ। ठिक छ, हर हिसाब गरिएको खातालाई के भन्छ त फिक्स्ड डिपोजिट भनेर चाहिँ भनिन्छ है। यसमा त्यो कुराहरू भयो। नेक्स्ट क्वेसन हेर्छौँ। बैंक तथा वित्तीय संस्थाको लाभांशमा दिएको कुन रकम पर्दैन भनिएको छ। अब यसमा अप्सन कमा नगद लाभांश, अप्सन खमा अन्तरिम लाभांश, अप्सन गमा बोनस लाभांश र अप्सन घमा आकस्मिक लाभांश भनेर चाहिँ भनिएको छ। भनेपछि बैंक तथा वित्तीय संस्थाको लाभांशमा दिएको कुन चाहिँ रकम पर्दैन भनिएको छ। यसको सही आन्सर हो के त आकस्मिक लाभांश है त। आकस्मिक लाभांश चाहिँ पर्दैन। बैंक तथा वित्तीय संस्थाको लाभांशमा दिएको कुन रकम पर्दैन भनिएको छ। यो चाहिँ आकस्मिक लाभांश चाहिँ पर्दैन है त। ठिक छ, के त आकस्मिक लाभांश पर्दैन, आकस्मिक लाभांश चाहिँ पर्दैन। ओके, नेक्स्ट क्वेसन, निश्चित अवधिका लागि चल अचल सम्पत्तिको है स्वामित्व इजाजत पत्र प्राप्त संस्थासँगै रहने गरी भोगाधिकार प्राप्त गरी सोबापत निश्चित समय तालिकामा ग्राहकबाट रकम बुझाउने सम्झौता बमोजिमको कार्यलाई के भनिन्छ भनेर चाहिँ भनिएको छ। के त निश्चित अवधिका लागि चल अचल सम्पत्तिको स्वामित्व इजाजत पत्र प्राप्त संस्थासँगै रहने गरी भोगाधिकार मात्र है भोगाधिकार मात्र बापत निश्चित समय अवधिमा चाहिँ ग्राहकबाट रकम बुझाउने सम्झौता बमोजिमको कार्यलाई के भनिन्छ भनेर भनिएको छ। अप्सन कमा सहवित्तीकरण, अप्सन खमा वित्तीकरण, अप्सन गमा लिजिङ र अप्सन घमा हाइपोथिकेसन है। ठिक छ। अब यसमा चाहिँ अब यसलाई के भन्छ त भन्दाखेरि लिजिङ भनेर चाहिँ भन्छ। ठिक छ, लिजिङ भनेर चाहिँ भन्छ है। भोगाधिकार मात्र जुन निश्चित समय तालिकामा चाहिँ ग्राहकलाई चाहिँ बुझाउने गरी भोगाधिकारको लागि लिएको रकमलाई लिजिङ भनेर चाहिँ भन्छ। ठिक छ, ओके, नेक्स्ट क्वेसन हेर्छौँ। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम वित्तीय संस्था भन्नाले देखाएको कुन निकायलाई चाहिँ बुझिन्छ भनेर चाहिँ भनिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 बमोजिम वित्तीय संस्था भन्नाले देखाएको कुन निकायलाई बुझिन्छ भनेर चाहिँ भनिएको छ। अप्सन कमा बैंक तथा वित्तीय कारोबार गर्ने संस्थापना भएको सङ्गठित संस्था, अप्सन खमा विकास बैंक, वित्त कम्पनी एवं लघु वित्त वित्तीय संस्था, अप्सन गमा विदेशी वित्तीय संस्था नेपालमा रहेको शाखा कार्यालय र नेपालमा स्थापित वित्तीय संस्थाको विदेशीमा रहेको शाखा कार्यालय भनेर चाहिँ भनिएको छ। अनि अन्तिममा चाहिँ अप्सन खमा माथिका सबै भनेर चाहिँ भनेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम वित्तीय संस्था भन्नाले देखाएको कुन निकायलाई बुझिन्छ भन्दा माथिका सबै। ठिक छ, यी सबै निकायहरूलाई चाहिँ हामी अब के भन्न सक्छौँ त अब वित्तीय संस्था भनेर चाहिँ भन्छौँ है त। ठिक छ, ओके, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम विद्युतीय कारोबार अन्तर्गत देखाएको कुन चाहिँ कारोबार पर्दैन भनेर चाहिँ भनेको छ। यो भनेको चाहिँ अब अप्सन कमा चाहिँ अब टेलिफोन, टेलिस्कोप, कम्प्युटर वा म्याग्नेटिक टेप वा त्यस्तै प्रकारका अन्य विद्युतीय उपकरणको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने र रकम अन्तरण गर्ने कारोबार। अप्सन खमा अब टर्मिनल्स, अटोमेट टेलर्स मेसिन र क्यास डिपोजिट डिप्लेसिङ है मेसिनको माध्यमबाट हुने कारोबार। अप्सन गमा हुन्डी कारोबार, अप्सन खमा चार्ज कार्ड, डेबिट कार्ड र क्रेडिट कार्डबाट हुने कारोबार भनेर चाहिँ भनिएको छ। ठिक छ। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 बमोजिम विद्युतीय कारोबार अन्तर्गत देखाएको कुन चाहिँ कारोबार पर्दैन भनिएको छ। यसमा चाहिँ सही एन्सर भनेको हुन्डी कारोबार चाहिँ पर्दैन। ठिक छ। हुन्डी कारोबार चाहिँ विद्युतीय कारोबार अन्तर्गत पर्दैन भनेर बुझ्नुपर्ने हुन्छ। के त? हुन्डी कारोबार। ठिक छ। ओके, नेक्स्ट क्वेसन, बैंक तथा वित्तीय संस्थाको सञ्चालकमा दिएको कुन चाहिँ पर्दैन भनेर चाहिँ भनिएको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालकमा दिएको कुन चाहिँ पर्दैन भनेर भनिएको छ। ठिक छ। अप्सन क सञ्चालक समितिको सदस्य, अप्सन ख सञ्चालक समितिको अध्यक्ष, अप्सन ग वैकल्पिक सञ्चालक, अप्सन घ कार्यकारी सञ्चालक है, कार्यकारी प्रमुख है। अब यसको सही एन्सर रहेको छ अप्सन ग कार्यकारी प्रमुख है। यसको सही एन्सर के हो त? अप्सन ग। हजुरहरूले चाहिँ यो कुराहरू याद गरिराख्नु होला। ठिक छ। ओके, नेक्स्ट क्वेसन अब के छ त भन्दाखेरि देखाएको कुन चाहिँ कार्य गर्न नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ भनिएको छ। ठिक छ। देखाएको कुन चाहिँ कार्य गर्न नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति चाहिँ लिनुपर्ने कानुनी व्यवस्था छ भनिएको छ। अप्सन क बैंक तथा वित्तीय संस्थाको संस्थापन गर्न, अप्सन ख विदेशी लगानीमा बैंक वा वित्तीय संस्थाको संस्थापना गर्न, अप्सन ग बैंक वा वित्तीय संस्थाको शाखा कार्यालय खोल्न, अप्सन घ माथिका सबै भनेर चाहिँ भनिएको छ। ठिक छ। अब यसमा चाहिँ दिएको कुन चाहिँ कार्य गर्न नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति लिनु पर्ने कानुनी व्यवस्था छ भनिएको छ। अब अप्सन क, अप्सन ख, अप्सन ग जुन रहेका छन् यी तीनवटै गर्न चाहिँ नेपाल राष्ट्र बैंकको चाहिँ स्वीकृति लिनुपर्ने भएका कारणले गर्दाखेरि यसको सही एन्सर हुन्छ अप्सन घ माथिका सबै। यसको सही एन्सर के हुने भयो त? अप्सन घ माथिका सबै। ठिक छ। ओके, नेक्स्ट क्वेसन, बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई चाहिँ बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्ने व्यवस्था छ भनेर भनिएको छ। बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नका लागि छुट्याउनु पर्ने व्यवस्था छ भनिएको छ। ठिक छ। अप्सन कमा 10%, अप्सन खमा 20%, अप्सन गमा के त 30% र अप्सन घमा 50% भनेर चाहिँ दिएको छ। ठिक छ। बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई चाहिँ बिक्री वितरण गर्नका लागि छुट्याउनु पर्ने कानुनी व्यवस्था छ भनेर चाहिँ भनिएको छ है। अब यसको सही एन्सर रहेको छ अप्सन ग 30% है। अप्सन ग 30% चाहिँ छुट्याउनु पर्ने कानुनी व्यवस्था रहेको छ है। ओके, नेक्स्ट क्वेसन हेर्छौँ। बैंक वा वित्तीय संस्थाको सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा सर्वसाधारण भन्नाले कसलाई बुझिन्छ भनेर चाहिँ भनिएको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालन सम्बन्धमा सर्वसाधारण भन्नाले कसलाई बुझिन्छ भनेर भनिएको छ। यसमा अप्सन क न्यून आय भएको व्यक्ति, अप्सन ख बेरोजगार व्यक्ति, अप्सन ग प्राकृतिक व्यक्ति, अप्सन घ कानुनी व्यक्ति भनेर चाहिँ भनिएको छ। ठिक छ। अब यसमा अब के त बैंक वा वित्तीय संस्थाको सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा सर्वसाधारण भन्नाले अब कसलाई बुझिन्छ भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ मध्येबाट सर्वसाधारण भन्नाले अप्सन ग सही नै एन्सर हुन्छ। ठिक छ। यसको सही एन्सर के भयो त? अप्सन ग प्राकृतिक व्यक्ति भनेर चाहिँ भन्छ है त। ठिक छ, सर्वसाधारणलाई। Okay okay okay, next question है त। बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनुको अतिरिक्त कति प्रतिशत सेयर कर्मचारीको लागि छुट्याउन सक्ने कानुनी व्यवस्था छ भनेर चाहिँ भनिएको छ। ठिक छ। बैंक वा वित्तीय संस्थाले बैंकको कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई चाहिँ बिक्री वितरण गर्नको लागि छुट्याउनु को अतिरिक्त कति प्रतिशत सेयर कर्मचारीको लागि छुट्याउनु सक्ने कानुनी व्यवस्था छ भनेर भनिएको छ। अप्सन कमा 0.5%, अप्सन खमा 1%, अप्सन गमा 5% र अप्सन घमा अब कति त भन्दाखेरि 10% छ है त। ठिक छ। अब यसमा बैङ्क वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणका लागि बिक्री वितरणका लागि छुट्याउनुको अतिरिक्त कति प्रतिशत सेयर कर्मचारीको लागि छुट्याउनु पर्न कानुनी व्यवस्था छ भनिएको छ। यसको सही एन्सर भनेको अप्सन क 0.5% है। अप्सन क 0.5% चाहिँ छुट्याउनु पर्ने कानुनी व्यवस्था छ है। ठिक छ, ओके। नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन हेर्छौँ। यसमा हाम्रो बैङ्क वा वित्तीय संस्थाले चाहेमा नेपाल राष्ट्र बैङ्कले तोकेको प्रक्रिया पुरा गरी संस्थापक सेयर समूहको स्वामित्व कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा चाहिँ परिणत गर्न सक्ने कानुनी व्यवस्था छ भनेर चाहिँ भनिएको छ है। बैङ्क वा वित्तीय संस्थाले चाहेमा नेपाल राष्ट्र बैङ्कले तोकेको प्रक्रिया पुरा गरी संस्थापक सेयर समूहको स्वामित्व कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा अब परिणत गर्न सक्ने कानुनी व्यवस्था छ भनेर भनिएको छ। अप्सन कमा 25%, अप्सन खमा 30%, अप्सन गमा 40%, अप्सन घमा 51% है त। सर्वसाधारणलाई चाहिँ कति प्रतिशत सेयर चाहिँ अब बाँड्न पाउँदैन भनेर चाहिँ भनिएको छ। ठिक छ। यसको सही एन्सर हो 51% है त। अप्सन ख 51% है, अप्सन ख 51%। ओके, नेक्स्ट क्वेसन हेर्छौँ। बैङ्क वा वित्तीय प्रतिशत रकम संस्थाको सेयर खरिदको लागि सर्वसाधारणबाट दस्तखत आह्वान गर्दा सेयरको अङ्कित मूल्यको कति दस्तखत माग गर्नुपर्दछ भनेर भनिएको छ। कति चाहिँ हामीले चाहिँ अब जुन दस्तखत चाहिँ माग गर्नुपर्छ सेयरको आह्वान गर्दा भनेर भनिएको छ। अङ्कित मूल्य चाहिँ कति चाहिँ हुनुपर्छ भनेर चाहिँ भनिएको छ। ठिक छ। यसमा अप्सन कमा 25%, अप्सन खमा 50%, अप्सन गमा 100% हैन, अप्सन घमा 20%, 200% है त। ठिक छ। अब बैङ्क वा वित्तीय प्रतिशत रकम संस्थाको सेयर खरिदको लागि सर्वसाधारणबाट दरखास्त आह्वान गर्दा सेयरको कति प्रतिशत हैन, सेयरको कति प्रतिशतको मूल्य हैन दस्तखतमा माग गर्नुपर्ने व्यवस्था छ भनेर चाहिँ भनिएको छ। यसको सही एन्सर हो 100% है। ठिक छ। यसको सही एन्सर के हुन्छ त? 100% हुन जान्छ। यसको सही एन्सर 100% हुन जान्छ। ठिक छ। ओके, नेक्स्ट क्वेसन। बैङ्क वा वित्तीय संस्थाको संस्थापकले कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न नपाउने कानुनी व्यवस्था छ। ठिक छ। बैङ्क वा वित्तीय संस्थाको हैन संस्थापकले, ठिक छ, अब कति अवधि नपुगेसम्म चाहिँ आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न नपाइने कानुनी व्यवस्था छ भनेर भनिएको छ। अप्सन कमा अब के त भन्दाखेरि अप्सन कमा एक वर्षसम्म, अप्सन खमा अब 2 वर्षसम्म, अप्सन गमा अब के त भन्दाखेरि 3 वर्षसम्म, अप्सन घमा चाहिँ 5 वर्षसम्म भनेर चाहिँ भनिएको छ। ठिक छ। यसको सही एन्सर रहेको छ 5 वर्षसम्म, अप्सन घ 5 वर्षसम्म। ठिक छ। ओके, नेक्स्ट क्वेसन हेर्छौँ। बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कति सदस्य सञ्चालक रहने व्यवस्था छ भनेर भनिएको छ। अप्सन कमा कम्तीमा कति त? कम्तीमा 3 जना र बढीमा 5 जना, अप्सन खमा कम्तीमा 5 जना बढीमा 7 जना, अप्सन गमा कम्तीमा 5 जना र बढीमा 9 जना, अप्सन घमा कम्तीमा 7 जना र बढीमा 11 जना है। बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कति सदस्य रहने कानुनी व्यवस्था छ भन्दा यसमा चाहिँ अप्सन ख सही हुन्छ, कम्तीमा 5 जना र बढीमा चाहिँ 7 जना चाहिँ रहन पाउने कानुनी व्यवस्था रहेको छ। ठिक छ। ओके, नेक्स्ट क्वेसन। बैङ्क वा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएको अवधिको लागि सञ्चालकको नियुक्ति कसद्वारा गरिने व्यवस्था छ भनेर भनिएको छ।
है, बैंक तथा वित्तीय संस्थाको चाहिँ अब के त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति कसद्वारा चाहिँ गरिने कानुनी व्यवस्था छ भनेर चाहिँ भनिएको छ। यसमा अप्सन कमा नेपाल राष्ट्र बैङ्कद्वारा, अप्सन खमा नेपाल सरकारद्वारा, अप्सन गमा बैङ्क वा वित्तीय संस्थाको संस्थापकद्वारा, अप्सन घमा कार्यकारी प्रमुखद्वारा है। ल, यसको सही एन्सर के त भन्दाखेरि बैङ्क वा वित्तीय संस्थाको संस्थापकद्वारा है। साधारण सभा नभएसम्मको अवधिका लागि सञ्चालकको नियुक्ति भनेको बैङ्क तथा वित्तीय संस्थाको संस्थापकद्वारा चाहिँ गरिने व्यवस्था रहेको छ है त। ठिक छ, ओके। नेक्स्ट क्वेसन, दिएको कुन चाहिँ व्यक्ति बैङ्क वा वित्तीय संस्थाको सञ्चालक, बैङ्क तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक हुन नपाउने कानुनी व्यवस्था छ भनेर चाहिँ भनिएको छ। दिएको चाहिँ तल दिएका मध्ये दिएको चाहिँ कुन चाहिँ व्यक्ति चाहिँ अब के त भन्दाखेरि स्वतन्त्र सञ्चालक हुन नपाउने कानुनी व्यवस्था छ भनेर चाहिँ भनिएको छ। अप्सन कमा बैङ्क तथा वित्तीय संस्थाको संस्थापक, अप्सन खमा बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक, अप्सन गमा 0.1% भन्दा बढी सेयर लिएको सेयर धनी तथा निजको परिवार र अप्सन कमा चाहिँ माथिका सबै भनेर चाहिँ भनिएको छ। यसको सही एन्सर हुन्छ माथिका सबै। यसको सही एन्सर के हुन्छ त? माथिका सबै है। ठिक छ, ओके। नेक्स्ट क्वेसन, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेर चाहिँ भनिएको छ। बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिको चाहिँ अध्यक्ष को हुने व्यवस्था छ भनेर चाहिँ भनिएको छ। अप्सन कमा चाहिँ सञ्चालकले आफू मध्येबाट बहुमतबाट छानेको व्यक्ति, सञ्चालकले आफू मध्येबाट बहुमतबाट छानेको व्यक्ति अप्सन क, अप्सन खमा नेपाल राष्ट्र बैङ्कबाट चाहिँ मनोनित व्यक्ति, अप्सन गमा सर्वसाधारण सभाबाट चाहिँ के त भन्दाखेरि निर्वाचित व्यक्ति र बैङ्कले चाहिँ के गरेको त भन्दाखेरि बैङ्कले सर्वसाधारणबाट हैन साधारण सभाबाट निर्वाचित व्यक्ति र बैङ्कले सबैभन्दा बढी सेयर स्वामित्व भएको व्यक्ति भनेको छ। यसमा चाहिँ अप्सन क चाहिँ सही हुन्छ। सञ्चालकले चाहिँ हैन सञ्चालकले चाहिँ आफू मध्येबाट बहुमतबाट छानेको व्यक्ति है त। ठिक छ। ल, यो भयो हाम्रो चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 सँग बाँकी रहेका एमसिक्यूहरू। अब हामी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले चाहिँ हैन के कस्ता कुराहरू चाहिँ गरेको छ त्योसँग सम्बन्धित कुराहरू चाहिँ गर्छौँ है त। ठिक छ। अब सम्पत्ति शुद्धिकरण ऐनको बारेमा चाहिँ हेरौँ है त। ठिक छ। अब यिनीहरू चाहिँ अब धेरै एमसिक्यूहरू छन्। अब यो कुराहरू भन्दा पनि अब हामीले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ बढी फोकस दिन्छौँ है त। ठिक छ। न त हाम्रो चाहिँ टाइम बढी लाग्ने भएको कारणले गर्दा। ओके। ल, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीको नियन्त्रण सम्बन्धी चाहिँ अब यसबाट चाहिँ सोध्न सकिने है। कृषि विकास बैङ्क लिमिटेडमा चारवटा ऐनहरूबाट चाहिँ सोध्छ। ठिक छ। एउटा नेपाल राष्ट्र बैङ्क ऐन, अर्को भनेको चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, अर्को भनेको चाहिँ हाम्रो के त, अर्को भनेको चाहिँ अब यो बैङ्किङ कसुर तथा के त भन्दाखेरि सजाय ऐन है त। अब हामी सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जुन नियन्त्रणको सम्बन्धी चाहिँ जुन ऐन छ यसबाट चाहिँ सोध्न सकिने एमसिक्यूहरू हेर्छौँ है त। ठिक छ। ल, सम्पत्ति शुद्धिकरण निवारण 2064 को प्रमाणीकरण र प्रकाशन कहिले भएको हो भनेर चाहिँ भनिएको छ। अब यसमा अप्सन राखिएको छैन, डाइरेक्ट हामी हेरौँ है त। ठिक छ। अप्सन राखिएको छैन है त। ठिक छ। अब यसको चाहिँ विक्रमसम्म 2064 साल 10 महिना 14 गते। ठिक छ। विक्रमसम्म 2064 साल 10 महिना 14 गते, विक्रमसम्म 2064 साल 10 महिना 14 गते चाहिँ यसको के भयो त भन्दाखेरि अब यसको के भयो त प्रकाशन वा प्रमाणीकरण भयो है त। नेक्स्ट क्वेसन, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भएको थियो भनेर चाहिँ सोध्न सक्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भएको हो भनेर चाहिँ भन्न सक्छ। यसमा चाहिँ अब के त विक्रमसम्म 2068 साल 2 महिना 18 गते, विक्रम सम्वत 2068 साल 2 महिना 18 गते के त भन्दाखेरि पहिलो संशोधन भएको के त सम्पत्ति शुद्धिकरण निवारण ऐन 2000 कतिको त 64 को है त, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेर्दा नेक्स्ट क्वेसन सम्पत्ति शुद्धिकरण निवारण 2064 को दोस्रो संशोधन कहिले भएको हो भनेर चाहिँ सोधिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भएको हो भनेर चाहिँ भनिएको छ। विक्रम सम्वत 2070 साल 12 महिना 12 गते, विक्रम सम्वत 2070 साल चैत्र 12 गते है, 12 महिना 12 गते। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त, ठिक छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनसँग सम्बन्धित है त। ओके, ल नेक्स्ट क्वेसन, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा कतिवटा परिच्छेद छन् भनेर चाहिँ भनिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा चाहिँ कतिवटा परिच्छेद छन् भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ 8वटा परिच्छेद रहेका छन्, ठिक छ। यसमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा चाहिँ कतिवटा परिच्छेद त 8वटा परिच्छेदहरू रहेका छन् है, 8वटा परिच्छेदहरू चाहिँ रहेका छन्, ठिक छ। कतिवटा? 8वटा परिच्छेद रहेका छन्, ठिक छ। ओके, सम्पत्ति शुद्धिकरण निवारण 2064 अनुसार गैर वित्तीय पेसाकर्मी वा व्यावसायिक भन्नाले कस्तो व्यवसायलाई चाहिँ बुझिन्छ भनेर चाहिँ भनिएको छ। गैर वित्तीय वा पेसाकर्मी भन्नाले हैन, गैर वित्तीय पेसाकर्मी वा व्यवसायी भन्नाले कस्तो व्यवसायलाई चाहिँ बुझिएको छ भनेर चाहिँ भन्छ, ठिक छ। यसमा चाहिँ अब क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायलाई चाहिँ बुझ्छ है, क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायलाई चाहिँ बुझ्छ। यो चाहिँ के त भन्दाखेरि क्यासिनो वा इन्टरनेट व्यवसायलाई चाहिँ के त अब सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले चाहिँ गैर वित्तीय पेसाकर्मी वा व्यवसायको रूपमा चाहिँ बुझ्छ, ठिक छ। क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायलाई। ओके, नेक्स्ट, सम्पत्ति शुद्धिकरण निवारण 2064 अनुसार सेल ब्याङ्क भन्नाले कस्तो संस्थालाई बुझिन्छ भनेर चाहिँ भनिएको छ। सेल ब्याङ्कको चाहिँ परिभाषा थाहा हुनु पर्यो, ठिक छ। सम्पत्ति शुद्धिकरण निवारण 2064 अनुसार सेल ब्याङ्क भन्नाले कस्तो संस्थालाई चाहिँ बुझिन्छ भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ हजुरले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब सेल ब्याङ्क भन्नाले हजुरको चाहिँ अब जुन स्थापना भएको वा अनुमति प्राप्त गरेको मुलुकमा चाहिँ भौतिक रूपमा चाहिँ उपस्थित नरहेको र प्रभावकारी नियमन तथा अब के त सुपरिवेक्षणको कुनै पनि दायरामा चाहिँ नपरेको वित्तीय संस्था भनेर चाहिँ भन्छ, ठिक छ। सेल ब्याङ्क भनेको त्यही हो, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेर्छौँ। अब सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को चाहिँ कुन परिच्छेदमा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ भनिएको छ। यसको चाहिँ परिच्छेद अब के त भन्दाखेरि कसुरको चाहिँ परिच्छेद कतिमा त कसुरसँग सम्बन्धित रहेर चाहिँ परिच्छेद कतिमा व्यवस्था गरिएको छ भनिएको छ भनेपछि यसमा चाहिँ परिच्छेद 2 को कुरा है त, परिच्छेद 2 मा चाहिँ यो भयो है त। अब सम्पत्ति शुद्धिकरण गर्ने व्यक्ति कति तहमा चाहिँ सम्पत्ति शुद्धिकरण गर्न सक्छ भनेर चाहिँ भनिएको छ। सम्पत्ति शुद्धिकरण व्यक्ति कति तहमा चाहिँ सम्पत्ति शुद्धिकरण गर्न सक्छ भनेर चाहिँ भनिएको छ। अब यसमा चाहिँ कति तहमा त यो चाहिँ 4 तहमा चाहिँ सम्पत्ति शुद्धिकरण गर्न सक्छ है त, ठिक छ। कति तहमा चाहिँ 4 तहमा चाहिँ सम्पत्ति शुद्धिकरण गर्न सक्छ है। ओके, नेक्स्ट क्वेसन, ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कतिौँ परिच्छेदमा चाहिँ छ भनेर चाहिँ भनिएको छ। ग्राहकको चाहिँ पहिचान तथा कारोबार सम्बन्धी ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कतिौँ परिच्छेदमा चाहिँ छ भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ अब यसको सही एन्सर के त भन्दाखेरि परिच्छेद कतिमा छ त, परिच्छेद अब तिनमा चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2000, त्यसको चाहिँ अब के त भन्दाखेरि ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था अब कति परिच्छेद 3मा चाहिँ गरिएको छ है। ओके, त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ। अब नेक्स्ट क्वेसन, अब सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम विदेशी उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धमा चाहिँ व्यावसायिक सम्बन्ध स्थापना गर्नु अघि कर्मचारीले कसको स्वीकृति लिनु पर्दछ भनेर चाहिँ भनिएको छ। अब व्यवसाय गर्नु अघि कसको स्वीकृति लिनु पर्दछ त? यो चाहिँ सूचक संस्थाको चाहिँ व्यवस्थापन हेर्ने उच्च अधिकारीको चाहिँ अब के त भन्दाखेरि स्वीकृति लिनुपर्ने छ है। ल नेक्स्ट क्वेसन है त। सम्पत्ति शुद्धिकरण निवारण 2064 अनुसार कति रकम वा सोभन्दा बढी अब रकमको चाहिँ अब के त भन्दाखेरि वायर स्थानान्तरण सम्बन्धी कार्य भनेर चाहिँ भनिएको छ। यो चाहिँ अब हाम्रो चाहिँ के त भन्दाखेरि ल यो भयो त। सम्पत्ति शुद्धिकरण निवारण 2064 अनुसार सूचक संस्थाले शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन कति दिनभित्र कहाँ बुझाउनु पर्छ भनिएको छ। यसमा चाहिँ 3 दिनभित्र वित्तीय जानकारी एकाइमा चाहिँ बुझाउनु पर्ने हुन्छ। 3 दिनभित्र वित्तीय जानकारी एकाइमा चाहिँ बुझाउनु पर्ने हुन्छ। ओके, ल आज यति नै प्र्याक्टिस गर्छौँ है। यो भिडियो लामो हुने भएका कारणले गर्दाखेरि अब हजुरले चाहिँ यति क्वेसन चाहिँ गर्नुहोला, ठिक छ। यति क्वेसन गर्नुभयो भने हजुरलाई चाहिँ के हुन्छ त भन्दाखेरि अब हाम्रो चाहिँ के हुन्छ, हाम्रो के हुन्छ त भन्दाखेरि अब इक्जाममा चाहिँ अब यहीँबाट चाहिँ सोध्न सक्ने सम्भावना धेरै हुन्छ, ठिक छ। ल आज थर्ड दिन यो कुराहरू भयो। अब भोलि हामी चाहिँ अब अन्य ब्याङ्किङ र एक्टको पार्ट सिद्धियो र अन्य अब हामी चाहिँ संविधानबाट, जिकेबाट है, अब निर्देशिकाबाट सोध्न सकिने सम्भावित क्वेसनहरूको बारेमा डिस्कस गर्नेछौँ। Thank you है त। ओके।